निरन्तर परिरहेको पानीले विभिन्न ठाउँमा पहिरो जाने, ढिस्कना झर्ने घटनाहरू भइरहेको छ। यसै क्रममा यता मङपुको रेसेप विभागमा रुख ढलेर सोनाम भोटियाको घर भत्कियो। केही दिनअघि पनि निरन्तर परिरहेको पानीले रुख ढलेर आफ्नो दैनिक कार्यमा गइरहेका एक व्यक्तिको मृत्यु भएको थियो भने यसपटक घरमाथि रुख ढल्यो। घरकाहरू भाग्यले बाँचे। यो घटनाको बारेमा सोनाम भोटिया स्वयंले विस्तृत जानकारी दिएका छन्।
बसिरहेको थियो, बस्नु त जस्तो एक मिनट मात्रै भएको थियो निस्केको त्यस्तै।
रुख लगिदिएको नि।
त्यहीँ राख्नु नि, चार्ज हालेर राखिरहेको छु नि त कि।
अलिकति जोस चलायो भने बेलुकासम्ममा पानी पर्दैन भने त बनाइसक्छ नि।
म त घरमा थिइनँ, म त अब आफ्नै प्राइभेट कामले, गाडी चलाउने कामले गर्दा म घरदेखि बाहिर गएको थिएँ। अनि घरमा चाहिँ मेरो श्रीमती र छोरा थियो। उनीहरू घरमा बाहिरभित्र गर्दा गर्दै बाहिर मेरो बुढियाको आङीले चाहिँ एकछिन बाहिर बोलाउँदाखेरि बाहिर मात्रै गएको रहेछ। त्यही टाइममा चाहिँ यो यस्तो खालको दुर्घटना, यस्तो हादसा भएको रहेछ।
हजुर, यो कति बजी त भएको होला?
म चाहिँ यो झन्डै तपाईँको लगभग 10, 10:30तिरको कुरा हो। म
बाहिर ननिस्केको भए त सायद मान्छेलाई पनि साह्रो पर्ने थियो त्यो।
हजुर, साह्रो त होइन, यही देख्नुहोस्, यो ऊ बस्ने आशा नै यही हो है।
हजुर।
उसको सिधा जस्तो डाइरेक्सनमा रुख आएको छ, त्यसको अर्थमा त ऊ त अब स्पट डेड हुने नि।
अँ।
तर अब भाग्यवश अब आफ्नो कुलपित्र राम्रो भएकोले गर्दा हो कि त्यो आस्था पनि लाग्छ, त्यही भएर जे भयो अब ठिकै छ।
यो रुख त तपाईँको अझै दुईवटा रहेछ, तिनवटा रहेछ। तपाईँले यस विषयमा डिपार्टमेन्टसँग बातचित गर्नुभएको थिएन? काटिदिनुहोस्, हामीलाई भोलिको दिनमा असुविधा हुन्छ। हिजो अस्ति त्यहाँ 4 तारिक पनि प्रकाश थापाज्यू बाटोमा जाँदा घटनास्थलमा मृत्यु भएको छ र तपाईँहरू यस्तो डरलाग्दो ठाउँमा बसिराख्नु, अझ दुईवटा रुख लड्नु बाँकी नै रहेको छ। तपाईँले यस विषयमा अवगत गराउनु भएको थिएन?
होइन, यो रुख यस्तो सुकेको के लड्छ ओर्छ भन्ने कुरो त अब त्यस्तो त मैले त रिटर्न त दिएको थिइनँ, तर अब सबैले देखिरहेको थियो अब यो रुख लड्छ यस्तो छ भन्ने त अब यहीँ लड्छ भन्ने त अब कुनै पनि ग्यारेन्टी त हुँदैन।
हजुर।
र पनि मलाई त त्यति साह्रो यसको उयो थिएन, डर भए त लागेको थिएन। तर अब यस्तो घटना अनसर्टेन त अब यस्तो भयो भन्ने कुरा चाहिँ हो, तर मैले रिटर्न चाहिँ दिएको थिइनँ, भनेको पनि थिइनँ भन्नु चाहिँ।
के जस्तो लाग्छ, बारम्बार यस्तो किसिमको घटना हाम्रो मङ्पु सिन्कोना प्लान्टेसनमा घटिरहेको छ।
होइन, यसको लागि त के भन्नु, अब यो त प्राकृतिक प्रकोप हो। अब प्राकृतिकलाई हामीले कसरी छेकखुन गरेर पनि सकिँदैन। हामीले डिपार्टमेन्टलाई
तर समयमै अब यस्तो रुखपात काट्नाले कतिवटा कुरो हानि नोक्सानी हुनदेखि त रोकथाम पनि त हुन सकिन्छ नि त, होइन?
अब यो त यस्तो त हुन्थ्यो नि अब, र पनि अब आफ्नो आफ्नो डिपार्टमेन्टको आफ्नो आफ्नो इगो हुन्छ यहाँ। अब तपाईँले भन्नुहुन्छ यहाँ सिन्कोना डिपार्टमेन्टको हाम्रो रुख हो भन्छ, फेरि फरेस्टले अब यो हाम्रै हो भन्छ। अन्त सिन्कोनाले पनि काट्नु सक्दैन, फरेस्टले पनि काट्नु दिँदैन। अब त्यो त अब के भन्नु, हामी त यसमा त कुनै कुरा भन्नु पनि सक्दैनौँ, के कारण हो कसो कारण हो, यो त हामी त अनभिज्ञ छौँ। अब रुख ढाल भन्नु पनि हामी सक्दैनौँ, नढाल भन्नु पनि सक्दैनौँ, आफै ढाल्नु पनि सक्दिनँ।
अब यो क्षति त भइसकेको छ। तपाईँले सिन्कोना डिपार्टमेन्टलाई यो जति पनि आपूर्तिको निम्ति केही तपाईँलाई त्यस्तो बातचित भएको छ अथवा केही गर्नुहुन्छ त्यस्तो विषयमा?
होइन, यहाँ सिन्कोनाको यहाँनिर ज्ञानमेन साहेबहरू, हेड चौकीदारहरू त आउनु भएको छैन, आएर उनीहरूले हेर्नुभयो, भिजिट गर्नुभयो, के कसो हो सबै हेर्नुभयो। अब हुनु त डिपार्टमेन्टली अब उनीहरूको के छ उहाँहरूले गर्छ, म त्यो विषयमा जान्दिनँ, अनभिज्ञ छु। त्यो के फेसिलिटी पाउँछ कसो पाउँछ त्यो मलाई केही पनि पत्तो पनि छैन, यसको विषयमा ज्ञान पनि छैन। अब यो त सायद नगर्नु पनि सक्छ, हुन त यहाँ ठुलो के क्षति पनि होइन हुन त यो।
तर अब अहिले झन् अब तपाईँको श्रीमती त बाँच्यो भनौँ न, तर अब यो समयमा त अहिले बाहिर ननिस्केको भए त यो समयमा त
हजुर।
रात्रि समय,
धेरै असुविधा हुन्थ्यो नि त, होइन?
हजुर, त्यो त ठिक हो।
रात्रि समय यस्तो घटना घटेको भए त अलिक भए पनि है उयो अरू कुरा हुने थियो नि त होइन?
अब भाग्यवश रातमा भएन अनि त्यस्तो दुर्घटना भएन।
हजुर।
यो अलिकति घर लाग्यो, यो दोकान सोकानहरू फुट्यो, त्यसमा अब त्यति उयो त छैन।
यहाँ दोकानपाट गर्नुहुन्थ्यो है?
हजुर, अब यो मान्छे बाँच्नु नै ठुलो कुरो भयो, यो अब भत्किनु त्यो त बनिहाल्छ, केही मलाई त त्यस्तो केही दुश्मन पनि छैन।
हजुर, विशेष रूपले है क्षेत्रीय सभासद ज्यूको अनि साथै डिपार्टमेन्टबाट यहाँनिर तपाईँको है यो जुन चाहिँ यो आजको जुन चाहिँ घटना घटेको छ, यो विषयमा जायजा लिनुको निम्ति आएको छ कि आएको छैन?
उहाँहरू त सायद देखेको छैन मैले।
हजुर, है यो यति क्षति भइसकेको छ तपाईँको यो घरलाई है। अन्त भाग्यवश यहाँको जो तपाईँको श्रीमती हुन्छ उहाँ बाँच्नु भएको छ होइन। अन्त यो क्षतिपूर्ति विषयमा तपाईँ है के गरिदिए जाओस् डिपार्टमेन्टहरूले भन्नु चाहनुहुन्छ?
अब क्षतिपूर्ति चाहिँ यस्तो नि, तपाईँको अब मैले मेरो यति क्षति भएको छ, मलाई क्षतिपूर्ति देऊ भन्नु म चाहिँ सक्दिनँ। अब उहाँहरूले बुझेर केही त्यस्तो सहयोगको हात बढाउनु सक्यो भने म फेरि ना भन्नु पनि त अब मैले भएन।
क्षति भइहालेको छ होइन?
हजुर,
तपाईँको परिवारमा कतिजना छ भन्नुहोस्?
मेरो परिवार 4 जना टोटल।
चारजना है। हुन्छ, धन्यवाद।